तक्क गाउँ चाहिँ यस्तो रहेको छ, मस्त पुरै लेयर छ यहाँको गाउँको चाहिँ। नमस्ते एभ्रिवान, it's me Raymond Magar. अनि आज चाहिँ हामीहरू चाहिँ यहाँ रुकुमको चाहिँ तकसेरामा छौँ। अनि हिजो लुगुम थियौँ, आज चाहिँ हामीहरू तकसेरा आइपुगेको छौँ। अनि यो तकसेरा चाहिँ खै जस ठुलै गाउँ छ, अब त्यही हो, थपाइसक्नु भयो होला तकसेरा भनेपछि। अब जस रुकुमको चाहिँ जस one of the most famous ठाउँ नै हो। त्यही हो, हामी चाहिँ यही गाउँमा रहेको छौँ। अब एकछिन गाउँतिर डुल्छौँ, त्यही हो है। ल ल अहिले चाहिँ हामीहरू यो के ग्राउन्डमा छौँ तकसेराको। अनि गाउँ चाहिँ यता रहेको छ, हेर्न सक्नुहुन्छ। जस ठुलै छ यार। पहिला खै यहाँ कुन राजा आएको अरे भन्ने मैले जस भिडियोहरूमा सुनिरहेको थिएँ, देखिरहेको थिएँ मान्छेहरूले पनि भनेको। अनि आज चाहिँ हामीहरू त्यही ठाउँमा चाहिँ छौँ। अब एकछिन माथि गाउँतिर जान्छौँ होइन। अब आउँदाखेरिको बाटो चाहिँ अलिकति काँक्रीदेखि माथिको उकालो चाहिँ अलिक नराम्रो छ, हल्का अलि अफरोडै छ देश एक्सट्रिम, नत्र भने चाहिँ अरू चाहिँ देश राम्रै रहेछ, बनाइरहेको छ बाटो पनि बवालै छ देश। अनि यो बाटो चाहिँ सायद मैकोट जाने होला यतादेखि। गाउँ त यही हो। खासमा यो हामीहरू अहिले डुलिरहेको यो मेरो पछाडिको गाउँ चाहिँ तक रहेछ। अनि उतातिर पनि अर्को गाउँ छ, त्यो चाहिँ सेरा रहेछ। अनि यहाँकै उपल्लो सेरा, उपल्लो सेरा, पल्लो सेरा भन्दो रहेछ। सेरा चाहिँ दुईवटा गाउँ रहेछ, यताको चाहिँ तक रहेछ। ठुलो, यो सबभन्दा ठुलो गाउँ चाहिँ तक सेरा, ए तक। यहाँ यताको ल्यान्डस्केप हेर्न सक्नुहुन्छ माथितिर पुरै त्यो के अरे यो सायद यतातिर भेडा चढाउँछन् होला यार, होइन राजा?
अँ भेडा
यतातिर चाहिँ रुखहरू रहेछ, यतातिर चाहिँ पुरै चिल्लो छ। हाम्रो चाहिँ तक्क गाउँ चाहिँ यस्तो रहेको छ, मस्त पुरै लेयर छ यहाँको गाउँको चाहिँ। यहाँदेखि मस्तको भ्यू आउँदो रहेछ। औ मिठो आयो होला नि त।
बोल्नु न।
हामीहरू गाउँको यहाँ हिँडिरहेछौँ, गाउँतिर मजाको छ। अनि घरहरू पनि पुरै जोड्याएको के, कस्तो दामी देखिँदो रहेछ यहाँ। तर जस ग्रुपै भरेको बजारतिरको घरहरू जस्तो, बजारतिर घुर्चुप्प गरेको घर जस्तो यहाँ चाहिँ यो जस टिपिकल टाइपको चाहिँ पुरै जोड्याएको छ। घरमाथि घर, घरमाथि घर त्यसरी भइहाल्छ। यहाँ चाहिँ घरहरूको माथि चाहिँ यसरी चाहिँ राख्ने हुँदैछ। यहाँ देखाइदिनु न ए पुरा। ए घरको छाना हेर्नु न, कत्रो सानो कि लास्टै सानो ढुङ्गाको हुँदो रहेछ कि, पुरा त्यो सानो सानोले छाना हुँदो रहेछ कि यो। यो त चाहिँ पुरा सुकुटी छ यार मस्तको। अनि यहाँ सुकाउनु हुने रहेछ कि बिसुन भन्छ यसलाई, बिसुन सुकाउने ठाउँ। यहाँ हेर्नु सुकुटी, वाउ, लगेर जानुपर्छ क्या यार उता। भोटे हो ओइ के छ, तर अलि यो अलि सानो रहेछ यार, तर होइन यो पुरै प्योर भोटे होइन क्या नि, मोटो त जाङ्गो त जाङ्गो छ यो पनि। कतिवटा नङ्ग्रा खायो, 22 नङ्ग्री कति हुन्छ भन्दैनन् र?
भोटेको खै त यार, यसको छैन।
अँ
1 2 3 4 5
11वटा नङ्ग्रा हुनु पर्यो एउटा खुट्टामा।
छैन र।
तर यो तक्सेराको चाहिँ जस थबाङको जस्तो जस्तो गल्ली चाहिँ रहेछ अलिअलि गल्लीहरू चाहिँ। अन्त लुगुममा चाहिँ अलि चाहिँ थिएन, लुगुममा चाहिँ जस यहाँ चाहिँ के भन्छ थबाङ जस्तो जस्तो टाइपको रहेछ, अलि वाइट टाइपको।
अलि लाउडली बोल्नु न, किन लाज मान्नु भएको छ यार।
जे होस् यहाँ चाहिँ तन्नेरीवाला कुकुर त अगाडि। माथिको यो के रहेछ यार, पानी ट्याङ्की हो क्या हो?
पानी ट्याङ्की होला।
यो चाहिँ नहर कुला होला, उसको त होइन कतै, बिजुलीको त होइन कतै।
छैन र, बिजुली त अलरेडी नै छ।
उताको बाटो मैकोटको बाटो देखिरहेको त्यो साइडमा।
जाने
मैकोट जाने बाटो। ल यहाँनिर स्याउ छ यार, मस्त। अब पाक्ने सिजन त अझै होइन, 2-3 महिनापछि पाक्ने हो। फल्या रहेछ। तक्सेरामा चाहिँ बल्ल अहिले यहाँनिर आएर स्याउ देखेन, तर खासै देखेन मैले स्याउ चाहिँ।
बाछी गाउँ देखाइदिनुहोस्।
अनि यता रहेको छ हाम्रो, यता चाहिँ बाछी गाउँ भन्दो रहेछ यसलाई चाहिँ। अनि ऊ पारि टावर देखिरह, त्यहाँ चाहिँ भिरगुम,
बिरगुम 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 बिरगुम।
बिरगुम
अलि तलको के बिर्सिएँ यार म आएको है।
पद्मे, अलि तलको चाहिँ पद्मे।
यस्तो दिमाग छ यार।
अनि यो बाटो चाहिँ ढुङ्गै ढुङ्गाको छ यहाँनिर, हेर्नु न। ए देख्न सक्नुहुन्छ हाम्रो यो तक गाउँको। अनि पुरै ढुङ्गै ढुङ्गाको गाह्रो हो घरमा, हेर्नु न। यस्तो वाला ढुङ्गाको नि कस्तो टाइपले लगाएको होला यार नि, मस्तसँग होइन।
डेन्जर बलियो यस्तो बलियो भने त।
यो लास्टै पुरानो पुरानो घरहरू यिनीहरू चाहिँ लास्टै टिक्छ। यो चाहिँ प्लास्टर गरेको घरभन्दा लास्टै टिक्छ यो चाहिँ। बवाल जस के भन्छ लास्टै त्यो हुन्छ नि बलियो के, धेरै वर्षसम्म टिक्ने हुन्छ। उता स्कुल पनि रहेछ यहाँ, 2-3 वटा स्कुल रहेछ त यार यहाँ त गाउँमै छ।
हजुर
अनि यतातिर के हो यार, यतातिर ऊ हो क्या हो, फर्महरू रहेछ यतातिर, बङ्गुरको फर्म हो क्या हो यतातिर।
के फर्महरू होला
यतातिर टन्नै रहेछ यतातिर पनि।
यो गाउँ व्यवस्थापन होला नि त।
यतातिर बाछी गाउँ, बाछी गाउँ पनि ठुल्ठुलै रहेछ त्यो। अनि हामी चाहिँ अहिले तख गाउँमा छौँ, मस्त पारामा तख गाउँको अवलोकन भइरहेको छ। हेर्न सक्नुहुन्छ यहाँनिरको घर मस्त छ। भोलि त यार यता यतातिर पनि होइन यस्तरी दाना दिँदो रहेछन् कि पुरै ब्रोइलर कुखुरा राखे जस्तो गरेर। के गिरिराज हो र? गिरिराज हो?
हजुर
ए आजभोलि यार त्यो लोकल कुखुरा खासै हुँदैन यार, गिरिराज यता गाउँमा पनि गिरिराज पालेर आएछन्।
विकास भन्ने कि विनाश भन्ने रहेछ है।
विकास आयो, विकास विकास भइसक्यो धेरै।
यस्तो पाले
लोकल भाले त यहाँनिर रहेछ यी पुरै बदिया भाले जस्तो जस्तै ठुलो छ यार। कुटास
हरायो।
यो यहाँ खरायो कान्ठारो बना। तिम्रो तक गाउँमा त सेकेन्ड टाइम होइन, पहिला आउँदाखेरि कस्तो थियो?
पहिले आउँदा म गाउँमै नछिरेको रहेछ, तलदेखि छिरेको, गाउँ नछिरेको भयो 7-8 वर्षै भइसक्यो।
ए गाउँ नछिरेको? ए ए ल
7-8 वर्षपछि चाहिँ बल्ल आएको।
ए यहाँ चाहिँ दाउराहरू यस्तो चाँचेर राख्नुहुँदो रहेछ है। कुकुर भट्टै भुक्न त भुक्दैनस्। यसो जाऊँ न, यहाँबाट तल देखिन्छ होला।
नदेखिँदो रहेछ
यहाँदेखि चाहिँ तल ग्राउन्ड चाहिँ देखिँदो रहेछ है। कत्रो छ यार ग्राउन्ड पनि ठुलै रहेछ त यहाँदेखि हेर्दाखेरि त के।
बल्ल लागेका त
ल यहाँ रहेछ सुकाएको, यहाँ लसुन, प्योर गाउँको लसुन अनि प्याज अनि सुकुटी त प्रत्येक घरमा होला कि यहाँ, यो पनि सुकुटी हो।
लसुन।
अनि यतातिरदेखि खोला आएर चाहिँ यो चाहिँ अलिक सानो सानो खोला रहेछ। यो चाहिँ तल्लो सेरा भयो, यो पल्लो सेरा चाहिँ ठ्याक्क अपोजिट अर्को साइडमा छ, त्यहाँ छ अर्को यो डाँडाको ठ्याक्कै पल्लोपट्टि। अनि यो चाहिँ रह्यो तक। हावा पनि कस्तो कस्तो लागिरहेको छ। हिजो साँझ पानी पऱ्यो अनि बिहान पानी परेन। हामीहरूलाई चाहिँ रमाइलो गरे, साँझ पानी पर्छ बिहान चाहिँ कस्तो ठुलो दिन्छ। डाँडा त्यस अग्लो रहेछ। फुल टिप्न जाने चाहिँ यता कता हो रे यहाँकोहरूले चाहिँ भूमिमा। अनि यतातिर चाहिँ चौरी लेक पऱ्यो। चाहिँ मेरो खासै राम्रोसँग भोइस चाहिँ आएन क्या, त्यो हिजो अस्तितिर बसेको रहेछ, लास्ट सानो आइरहेको, ठुलो ठुलो बोल्नै सकिरहेन।
भालेर पछि डेटिङ बसिरहेको थियो दुईवटा, अर्को गएको छ फेरि अर्को भिलेन यहाँनिरदेखि भिलेन गएको छ। यो दुईवटालाई पक भनेर गाला लाग्यो फेरि।
बाल दिएछ फेरि
बाल छैन यिनीहरू दुईवटाले, देखाएन बाल। जा जान त पनि गयो। के छ बाबु, कहाँदेखि आएको? स्कुलदेखि? हेर्नु न मस्त जस चाँचेको हुँदो रहेछ यतातिर चाहिँ। पहिले नै उ गऱ्यो भने पछाडि यो चाहिँ उसको होला, भेडाको नि ऊ बनाउने के अरे बक्खु बनाउने होला। आइग्यो नानी स्कुलदेखि हो र? बिहानै हुन्छ यहाँको? यहाँ पाहाडतिरको स्कुल उताको पनि मैले बिहानै हिँडिरहेको देखिरहेको थिएँ, के हुँदो रहेछ आज मैले बिहान बनाउँछ नि के हो गर्मी भनेर
सायद
के हो र?
खै त आज पढाइ हुँदैन, पर्वले घुम्ने पर्वले गर्दा दाउरा त है
इस दाउरा त ए यति धेरै छ यार, बाले पनि नसकेला भन्ने यस्तो यस्तो फेरि लास्टै दामी बल्छ नि त यिनीहरू दाउरा। फेरि खरानी चाहिँ मस्तको आउँछ कि यस्तो दाउराले। यहाँदेखि जाऊँ, बाटो कतादेखि रहेछ है, कसरी जान्छ क्या हो के हो र? सुकाउने ठाउँ चाहिँ मस्तको छ। यो के हो यार,
मकै राख्ने
मकै राख्ने थोता यहाँ रहेछ त्यो चाहिँ, त्यो पनि मकै राख्ने होला। अघि गाउँ त यहाँदेखि मस्त देखिँदो रहेछ पुरै।
मकै राखेको
मेरो अपोजिट पनि ठ्याक्कै गाउँै छ, हामी चाहिँ ठ्याक्क बिचैमा छौँ। माथिदेखि पनि देखिन्छ गाउँ, अनि यहाँ तल पनि देखिन्छ। भित्रको गल्लीदेखि अब चाहिँ हामी तलतिर गइरहेछौँ। यो गाउँको जे होस् आधामा छ मैले ठ्याक्कै मिडिलमा। अब चाहिँ ठ्याक्क जान लाग्यो। यो हो कि यो अघि माथिदेखि देखिरहेको यो मकै हो कि के हो राख्ने?
मकै
यहाँदेखि देखिँदो। आमा कक्कर बनाउन लाग्नुभयो क्या हो? खाममा बोलेको भए बुझ्नुहुन्थ्यो होला, खाममा बोलेको भए बुझ्नुहुन्थ्यो होला। अब आउँदैन हामीहरूलाई, बुढाबुढाहरूलाई अलि नेपाली बोल्न गाह्रो हुन्छ नि त, यतैतिरकोहरूलाई खाम मात्रै बोल्ने, यताको रैथानेहरूलाई त गाह्रो हुन्छ नि त खस बोल्नलाई।
रैथानेहरूलाई
ग्राउन्डमा हिँडेर नाच्ने?
अब जान लाग्छन्।
ए यहाँबाट जाने हो? ए जाऊँ न त, हेरौँ नि।
अब जान हिँड्न लाग्ने।
और अल्पल यार और अल्पल गर्छ
ए
हाम्रो
ल हाम्रो यो चाहिँ कसको टिका हो अरे?
नमस्ते।
ल कहाँ हो अब यो? नमस्ते हजुर। हाम्रो यहाँको भूमे चाहिँ बल्ल सुरु हुन लाग्यो, अब बल्ल बल्ल भूमे लागिरहेछ।
हाम्रो पुरानो संस्कृति कहिले पनि नहराउँछ।
ओहो हजुर। ल यहाँदेखि चाहिँ अब ग्राउन्डतिर हुन्छ होला तल नाच्न जाने, हामीहरू पनि सँगै जान्छौँ है त। अब जस तक्सेराको चाहिँ टोलीहरूसँग। हामीहरूको चाहिँ यो खै यो के लगाइदिनु भयो खै हामीलाई पनि थाहा भएन, टिका होला सायद। अब हामीहरू पनि अब यहाँदेखि चाहिँ भूमेतिर जानुपर्ने हुन्छ, भूमे हेर्न।
गइराख्नु भएको छ यहाँ टोलीहरू चाहिँ मस्त मिठो देखिया छ यार। हो हामी यतादेखि तल जाऊँ न, हामीहरू चाहिँ यहाँदेखि तल जान्छौँ। तल गएर चाहिँ अब त्यही ग्राउन्डमा चाहिँ सायद नाच्नुहुन्छ होला, हामी त्यतै गएर चाहिँ अब खिच्नुपर्ने हुन्छ यहाँको भिडियोहरू। एक दुईवटा भिडियो खिच्छु, त्यस्तो खासै चाहिँ अब खिच्ने नै भनेर चाहिँ आएको थिएन म, अनि त्यही भएर चाहिँ यहाँ आएको बेला खिचौँ न त भनेर चाहिँ त्यस्तो प्रिपेयर भएर चाहिँ आएको थिएन म युट्युबको लागि चाहिँ। त्यही भएर त्यही हो केटा हो, अलिअलि रिलको लागि रिलहरू त आउँछ होला युट्युबमा चाहिँ, त्यस्तै छ जस्तो छ त्यस्तै भिडियो हो होइन, र पुरै फुल अन र त्यो हो है त केटा हो। ल अब चाहिँ सायद भूमिमा यता ड्रेस लगाएर भेट हुन्छ होला। हाम्रो यहाँ चाहिँ बुङखानी दाई, बुङखानी कि मायालाई भन्ने गीत गाएको दाई।
ए सानो नानी
ब्याक टु मगर ड्रेस फेरि भूमिमा आएर पनि, ए के अरे तक्सेरामा आएर पनि भूमे चाहिँ हेर्न यता रहेको छ हाम्रो भूमे तक्सेरा। अनि तक्सेरामा आएर पनि फेरि मगर ड्रेसमा। यो म यहाँ रुकुमतिर चाहिँ यो रातो मात्रै ड्रेस प्रायः देखेँ के, त्यही भएर रातो ड्रेस लगाएको, ड्रेसै ड्रेस मस्त भइरह। तर तर गर्मी हुँदो रहेछ अहिले चाहिँ दिउँसो चाहिँ। हाम्रो यहाँ आँखा अझै सुरु चाहिँ भएको छैन। गाउँ चाहिँ मस्त देखिँदो रहेछ, ठ्याक्क यो नाच्ने अनि त्यसरी गाउँ बवाल देखिँदो रहेछ। सही हो। ल अब चाहिँ घरतिर जाने रहेछ। औ हाम्रो तक्सराको भूमिमा चाहिँ एकदम रमाइलो भइरहेछ। त्यही हो गाइज होइन, रमाइलो इन्जोय गरिरहेको छु, मजा आइरहेछ। जस अब चाहिँ घरतिर जान लागेको हो, जस रमाइलै भयो भनौँ न।
विवेक चल मसिया धेरै लाफाङ्गी।
जस यो त्यही हो, हेर्दै गर्नुहोस् न है त। यो